यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801379580।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 01 5325535। Mobile number 9841491186।
कम्मर बढी जस्तो मेरो कम्मर दुख्ने थियो। अहिले 8-9 वटा जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको क्षारसूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्रालि, थुम्बाराही चोक, काठमाडौँ। Phone number 9801389580।
Hello, नमस्ते। तपाईँ हेर्दै हुनुहुन्छ योहो टेलिभिजन, तपाईँहरूको आफ्नै हाई डेफिसियन्सी टेलिभिजन, HD टेलिभिजन। र यो कार्यक्रमको नाम हो यौनका कुरा। हरेक शुक्रबार आधा घन्टाको लागि 8:30 देखि तपाईँ यो टेलिभिजनमा यो कार्यक्रम हेर्न पाउनुहुनेछ। आज घटस्थापनाको भोलिपल्ट भनौँ न दोस्रो दिन, नवरात्रिको दोस्रो दिन पनि रहेको छ। नेपालीहरूको महान चाड दसैँ हरेक घरमा भित्रिसकेको छ, तर विपदको कारणले गर्दाखेरि कति दाजुभाइ दिदीबहिनीहरू अहिले पनि गाँसबासको कारणले गर्दाखेरि अप्ठ्यारोमा परिरहनु भएको छ। त्यो आफ्नो ठाउँमा छ, तर पनि हामीले चाहिँ नि हाम्रो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ भन्ने ठानेर यो कार्यक्रममा म फेरि पनि उपस्थित भइसकेको छु। तपाईँहरूको डाक्टर समन रूपाखेती र तपाईँहरूको आफ्नै कार्यक्रम यौनका कुरामा विशेष गरी यौन रोगसँग सम्बन्धित समस्या र यौनजन्य समस्याको बारेमा चर्चा गर्नको लागि, जिज्ञासाहरूलाई मेट्नको लागि यो कार्यक्रम प्रस्तुत भएको छ तपाईँहरूको आफ्नै टेलिभिजन योहो HD टेलिभिजनमा। समय खेर नफालिकन म तपाईँहरूको जिज्ञासातर्फ जान चाहन्छु। आज मसँग आज आइप्याड छैन, म आज मोबाइलको माध्यमबाट तपाईँहरूको यो समस्याहरू लिन चाहन्छु है त। पहिलो समस्या छ, एकजना मित्रले लेख्नु भएको छ, उहाँले नाम खुलाउन चाहन्न भन्नुभएको छ। उहाँले झन्डै 18 वर्षको हुँदादेखि उहाँको नाइटफल यानि कि स्वप्नदोष हुने गर्थ्यो र अहिले म 23 वर्षको भएको छु र सम्बन्ध राख्दाखेरि यानि कि यौन सम्पर्क राख्दाखेरि चाँडै वीर्यस्खलन हुन्छ भनेर महसुस गरेको छु र तुरुन्तै स्खलन हुन्छ, फोरप्ले गर्दाखेरि पनि तुरुन्तै वीर्यस्खलन हुन्छ भनेर भन्नुभएको छ। र चेकअप गराउँदाखेरि उहाँले औषधिको नाम पनि लेख्नु भएको छ, फ्लुड्याक 20 mg को औषधि खाएको थिएँ, त्यसपछि नाइटफल पनि कम हुन छाडेको थियो, तर औषधि खान छोडिसकेपछि पुनः त्यो समस्या दोहोरिएको छ। अहिले म विदेशमा छु। मैले बुझेअनुसार यसलाई प्रिम्याचुर इज्याकुलेसन भनिन्छ अरे हो भनेर सोध्नु भएको छ। यस, अफकोर्स यसलाई प्रिम्याचुर इज्याकुलेसन भनेर भनिन्छ र यो समस्यालाई ठिक पार्नको लागि के गर्दा हुन्छ, कस्तो औषधि खाँदा हुन्छ भनेर उहाँले सोध्नु भएको छ। र सम्बन्ध राख्दाखेरि जुन औषधि खाँदा 5 देखि 10 मिनटसम्म सम्बन्ध राख्न सकिन्थ्यो भने अहिले 1-2 सेकेन्डमै वीर्यस्खलन हुन्छ भनेर भन्नुभएको छ। अब यो उहाँले भनेअनुसार चाहिँ नि प्रिम्याचुर इज्याकुलेसन, यस अफकोर्स यो प्रिम्याचुर इज्याकुलेसन अथवा क्विक इज्याकुलेसन नै हो। यसलाई हामीले शीघ्र स्खलन अथवा शीघ्रपतनको नामले नेपालीमा चिन्छौँ। र उहाँको हिस्ट्रीको हिसाबबाट चाहिँ नि उहाँलाई पहिलेदेखि पनि नाइटफल हुने रहेछ। नाइटफल किन हुन्छ भन्ने कुरामा चाहिँ नि धेरै कारणहरू हुन्छ। विशेष गरी कोही व्यक्तिले अलिकति बढी गर्मी खानेकुराहरू खाइरहेको छ भने र उसले चाहिँ नि आइदर सम्बन्ध राखिरहेको छैन अथवा ह्यान्डसेक्स गरिरहेको छैन भने त्यो कारणले गर्दाखेरि पनि नाइटफल हुनसक्छ। विशेष गरी त्यस्ता व्यक्तिहरू जसले चाहिँ नि उमेर पुगिसके पछाडि, यो 18 वर्ष उमेर भनेको फेरि ठ्याक्कै यो ट्रान्जिसनल फेज भन्छु मैले, एउटा बच्चा अवस्थाबाट युवा अवस्थामा जाने बेर अथवा लेट टिन एज भन्छौँ नि अहिलेको नामबाट, लेट टिन एज हो यो।
र यसमा चाहिँ नि विपरीत लिङ्गीप्रतिको आकर्षण डेफिनेटली हुन्छ र त्यो आकर्षण भइसकेपछि डेफिनेटली मनमा त्योसँग सम्बन्धित कुराहरू, यौनसँग सम्बन्धित कुराहरू खेल्छन् र त्यो यौनसँग सम्बन्धित कुराहरू खेलेपछि अभियसली एक प्रकारको यौन इच्छा, यौन उत्तेजना, यौन चाहना बढ्छ। तर त्यसलाई विशेष गरी दबाउँदाखेरि आफूसँग यौन साथी नभएको अवस्थामा अथवा ह्यान्डसेक्स गर्ने वातावरण नभएको अथवा नगरेको अवस्थामा चाहिँ नि त्यो मनमै दबिएर बस्छ र राति सुतेको बेलामा आफूले इच्छाएको व्यक्तिसँग यौनजन्य क्रियाकलाप गरेको, आइदर सेक्स नै किन नहोस् अथवा अन्य क्रियाकलाप, यौन उत्तेजक क्रियाकलाप गरेको सपनामा देख्छ र त्यही अनुरूप चाहिँ नि नाइटफल भइदिन्छ। फरक यति हो, पुरुषमा र महिलामा पनि नाइटफल दुवैमा हुन्छ, तर एउटा कुरा के भने पुरुषमा वीर्यस्खलन हुन्छ भने महिलाहरूको हकमा चाहिँ नि नाइटफल हुँदाखेरि उनीहरूमा एक प्रकारको यौन अङ्गबाट योनि डिस्चार्ज हुन्छ। फरक यति हो, तर दुवैजनाले चाहिँ नि नाइटफलको महसुस गरिरहेको हुन्छ। अब पुरुषहरूको हकमा चाहिँ नि अब नाइटफल पनि हुने र त्यस पछाडि सम्बन्ध राख्दाखेरि चाँडै स्खलन हुन्छ, 1-2 सेकेन्डमै स्खलन हुन्छ भने त्यसलाई हामीले चाहिँ नि प्रिम्याचुर इजाकुलेसन भनेर भन्दछौँ। प्रिम्याचुर इजाकुलेसनको पनि विभिन्न ग्रेडिङहरू हुन्छ। फर्स्ट ग्रेडमा चाहिँ नि हामीले बाहिर खेल्दा खेल्दै चल्दा चल्दै यानि कि फोर प्ले गर्दा गर्दै नै बाहिर स्खलन हुन्छ भने हामीले त्यसलाई चाहिँ नि फर्स्ट ग्रेडको प्रिम्याचुर इजाकुलेसन भन्छौँ भने यो एउटा अलिकति इमर्जेन्सी कन्डिसन हो। र सेकेन्ड ग्रेडलाई पनि हामीले A1 र 2मा डिभाइड गर्छौँ र त्यसमा पनि अब सेकेन्ड ग्रेडको ए र बी भनौँ, त्यसमा चाहिँ नि कस्तो हुन्छ भने कन्ट्याक्ट गरिसकेको यानि कि पेनिट्रेसन गरिसके पछाडि 2-4 घर्षण अथवा 5-7 घर्षणसम्ममा चाहिँ नि इजाकुलेसन हुन्छ भने सेकेन्ड ग्रेड ए भन्छौँ भने 10 घर्षणभन्दा 15-20 घर्षणसम्म पुग्छ भने सेकेन्ड ग्रेड बी भनिन्छ। र थर्ड ग्रेड भनेको चाहिँ नि 20 घर्षणभन्दा बढी यानि कि stroke to and fro movement त्योभन्दा बढी भयो भने थर्ड ग्रेड भनिन्छ भने आफ्टर 40 स्ट्रोक अथवा 30 स्ट्रोक पछाडि चाहिँ नि हामीले त्यसलाई चाहिँ नि नर्मल कन्डिसन भनेर भन्दछौँ। सामान्यतया यसलाई चाहिँ यसरी विभाजन गरिएको हुन्छ ह्युमन सेक्सोलोजीमा। अब यो कस्तो छ भने नि मान्छेले गनेर त बस्दैन, तैपनि एउटा सर्टेन टाइमिङ जसलाई चाहिँ नि एउटा आफूलाई र सेक्स पार्टनरलाई चाहिँ राम्रोसँग टाइमिङ पुगेन भने त्यसलाई चाहिँ नि एक प्रकारको प्रिम्याचुर इजाकुलेसन भनेर भनिन्छ। अब त्यसलाई चाहिँ नि सही तरिकाबाट कसरी ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ नि मान्छेको सेन्टिमेन्टको कुराहरू आयो, उसको इमोसनल एक्टिभिटिजको कुराहरू आयो र सराउन्डिङको कुराहरूले पनि रोल खेलिरहेको हुन्छ। यिनीहरूलाई चाहिँ त्यस्तै हिसाबबाट ट्याकल गरिन्छ भने जुन एउटा फर्स्ट ग्रेड हामी भन्छौँ नि बाहिरै स्खलन हुने, त्यसलाई चाहिँ एकदमै उपचार गर्नुपर्ने अवस्था देखिन्छ। अब उहाँले के उल्लेख गर्नुभएको छ भने फ्लुट्याक भन्ने औषधि खाएको छु भन्नुहुन्छ। फ्लुट्याक भनेको चाहिँ नि यसको जेनेरिक नेम भनेको चाहिँ नि फ्लुओक्सिटिन। फ्लुओक्सिटिन भनेको चाहिँ नि विशेष गरी माइन्डलाई अलिकति कन्ट्रोलिङ गर्नको लागि, एउटा इन्करेज दिनको लागि प्रयोग गरिने औषधि हो र कहीँ कतै चाहिँ नि प्रिम्याचुर इजाकुलेसनको लागि यो पनि प्रयोगको रूपमा लिइन्छ। र यसले चाहिँ नि सिधै हाम्रो सिएनएस या सेन्ट्रल नर्भस सिस्टममा चाहिँ नि एक प्रकारको एक्साइटमेन्ट फेजलाई चाहिँ नि कुल डाउन गर्ने काम गर्छ, जसको कारणले गर्दा जहाँ एक्साइटमेन्ट फेज कुल डाउन हुन्छ त्यति बेला चाहिँ नि के हुन्छ, हाम्रो अटोनोमिक नर्भस सिस्टमको जुन काम हुन्छ सिम्पथेटिक र प्यारासिम्पथेटिक नर्भस सिस्टम, त्यो अन्तर्गतमा चाहिँ नि इजाकुलेटरी प्रोसेस चालु गर्ने जुन सिस्टम हुन्छ अटोनोमिक नर्भस सिस्टम, त्यसलाई चाहिँ नि केही हदसम्म ढिलो गरिदिन्छ, जसको कारणले गर्दाखेरि चाहिँ नि हाम्रो इजाकुलेसन ढिलो हुन्छ, जसको कारणले गर्दा मान्छेलाई चाहिँ नि म लम्ब्याउँदैछु भन्ने महसुस हुन्छ। तपाईँले खानुभयो ठिक छ, कहिलेसम्म खानुभयो, कति समय खानुभयो तपाईँले उल्लेख गर्नुभएको छैन, तर खाउन्जेल तपाईँको नाइटफल पनि कन्ट्रोल भयो र प्रिम्याचुर इजाकुलेसन पनि कन्ट्रोल भयो भनेर भन्नुभएको छ। तर खाना छोडिसकेपछि फेरि उस्तै आयो भनेर भन्नुभएको छ। त्यसको मतलब यहाँ के देखिन्छ भने सर्टेन टाइम हप्ता 10 दिन मात्र खाएर चाहिँ नि यो निको हुनेवाला होइन है, केही समयसम्म निरन्तरता दिएर पछि बिस्तारै डोज टेपर गर्दै गयो भने चाहिँ निको हुन्छ। एकैचोटि खाने एकैचोटि रोक्दाखेरि चाहिँ नि समस्या जस्ता तस्तै रहन सक्दछ। यो किन खाइन्छ किन दिइन्छ भन्ने कुरामा चाहिँ अब हामी कहाँनिर आउँछौँ भने कजेटिभ फ्याक्टर, के कारणले चाहिँ नाइटफल हुन्छ, त्यो नाइटफल हुने अथवा प्रिम्याचुर इजाकुलेसन हुने कारणलाई चाहिँ नि हामीले दुईवटा फ्याक्टमा हेर्छौँ। जसरी हामीले यौन उत्तेजनाको कमी कमजोरी हुँदाखेरि साइकोलोजी र फिजिकल कारण भन्छौँ, त्यसै गरिकन प्रिम्याचुर इजाकुलेसनमा पनि साइकोलोजी र फिजिकल कारण हुन्छ। साइकोलोजीमा के हुन्छ, सेक्सुअल एक्टिभिटी सेन्सिटिभ हो, हामीले बारम्बार भनिरहेको हुन्छौँ। नर्मली सेक्सुअल कन्ट्याक्ट गर्दै जाँदाखेरि एक दुईचोटि तपाईँको चाँडै स्खलन भयो भने मान्छेले टेक it easy रूपमा लिन्छ। सेकेन्ड स्टेप अथवा अर्को स्टेपमा चाहिँ लम्ब्यो भने उसले अगाडि घटेको घटनालाई बिर्सिदिन्छ, यौन दुनियाँ आफ्नो तालले चल्दै जान्छ। तर पटक पटक दोहोरिसके पछाडि चाहिँ नि त्यही कन्डिसन यानि कि चाँडै स्खलन भइसकेपछि उसको मनमा म चाँडै स्खलित हुन्छु भन्ने सोचाइ बढ्छ र नयाँचोटि सेक्सुअल कन्ट्याक्ट गर्न खोज्दाखेरि हिजो अस्ति चाँडै झरेको थियो त्यस कारणले आज नै हुन्छ कि भन्ने सोच्ने बित्तिकै उसको मन हडबडाउँछ, जसको कारणले गर्दाखेरि चाँडै स्खलित हुन्छ। यो एउटा साइकोलोजिकल पक्ष भयो। यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ तपाईँले भने जस्तै फ्लुड्याक अथवा अरू क्लोनिल अथवा चाहिँ नि इट्रापाम, नेक्सिटोहरू हामी प्रयोग गर्छौँ भने फिजिकल कारणहरूमा चाहिँ के हुनसक्छ भने लाइफस्टाइल डाइट प्याटर्न भयो, टाइममा नखाइदिने, चिल्लो बढी खाइदिने, सेडेन्टरी लाइफ बिताउने, यानि कि धेरै एक्सर्साइजहरू नगर्ने, खाना मात्र खाएर बस्ने, यो कारणले गर्दाखेरि पनि शरीरमा अनावश्यक हिट पैदा हुन्छ। हाइपर कोलेस्ट्रोलेमिया, कोलेस्ट्रोल लेभल बढ्यो भने पनि, अर्को भनेको हर्मोन लेभलको कमी कमजोरी भयो भने, कति ठाउँमा चाहिँ नि थाइरोइडको कारणले गर्दाखेरि पनि, कति ठाउँमा वीर्यस्खलनको जुन वीर्यको कन्सन्ट्रेसन छ त्यो कन्सन्ट्रेसन चाहिँ नि पातलो भयो because of इन्फेक्सनको कारणले गर्दाखेरि, यस्ता यावत कारणहरू आउँछन्। त्यसलाई चाहिँ नि हामीले जाँचेर त्यसअनुसार औषधि उपचार गर्नुपर्ने हुन्छ। तपाईँले खानुभएको फ्लुडाकिन औषधि नराम्रो होइन, तर त्यसको सर्टेन कोर्स ड्युरेसन हुन्छ र बिस्तारै घटाउँदै जानुपर्छ, एकैचोटि रोक्नु मिल्दैन। अब कुन औषधि खान पाइएला, कुन औषधि खाँदा राम्रो होला भनेर तपाईँले जुन सोध्नु भएको छ त्यसमा चाहिँ नि कारण अनुसार हामीले औषधि उपचार गर्ने हो। त्यसैले तपाईँले मैले जति कुराहरू भने सायद त्यसबाट पनि तपाईँले केही न केही कुराहरू त बुझिसक्नुभयो होला, अथवा यो कारण हुनसक्छ भन्नेपछि तपाईँले आफ्नो आत्मसात पनि गरिसक्नुभयो होला। अब एकचोटि नजिकमा रहेको यौनरोगसँग सम्बन्धित डक्टरलाई भेटेर अनि सेलेक्टिभ औषधिहरू खाँदाखेरि राम्रो हुन्छ। र यो भन्दै गर्दाखेरि मैले एउटा कुरा पनि यहाँ छुटाएको छु र म त्यो भन्न चाहेँ कि फास्ट फलमा पनि कहिलेकाहीँ यौन उत्तेजना कमी कमजोरीको कारणले गर्दाखेरि पनि फास्ट फल भइरहेको हुन्छ। कसरी भन्नुहुन्छ भने अब फोर प्ले गर्दै गयो, बिस्तारै बिस्तारै अब अपोजिट क्या मतलब फिमेलमा चाहिँ एक्साइटमेन्ट बढ्दै गइरहेको हुन्छ। फिमेलमा एक्साइटमेन्ट बढ्दै गइसकेपछि के हुन्छ, आफ्नो यौन उत्तेजना राम्रोसँग भइरहेको हुँदैन। अनि त्यति बेला के हुन्छ भने आफ्नो मर्दीपनालाई बचाउनको लागि पुरुषले एकैचोटि हाई इनर्जी प्रयोग गर्छ र एकैचोटि यौन उत्तेजना गराउँछ। त्यो अटोमेटिकली हुन्छ, मैले उत्तेजना गराउँछु, जबरजस्ती प्रयोग जबरजस्ती यौन उत्तेजना गर्छु भन्ने हुँदैन कि अटोमेटिकली त्यो भइदिन्छ। त्यो हुने बित्तिकै के हुन्छ, एकैचोटि आएको इनर्जीले, जसरी अहिले देशमा बाढी आएर एकैचोटि सबै बगायो नि, त्यसै गरिकन एकैचोटि इनर्जी आइदिन्छ र त्यसै गरी अनकन्ट्रोल इनर्जी आएको कारणले गर्दाखेरि इरेक्सन पनि भइदिन्छ र तुरुन्तै स्खलन हुन्छ। त्यस कारणले कहिलेकाहीँ चाहिँ नि प्रिम्याचुर इजाकुलेसनलाई ट्रिटमेन्ट गर्नको लागि हामीले सेलेक्टिभ इरेक्टाइल औषधिहरू पनि प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले यो समस्या समाधान गर्न एकचोटि तपाईँले नजिकमा रहेको यौनरोगसँग सम्बन्धित डाक्टरसँग भेटेर सल्लाह गर्नुभयो भने अझ राम्रो हुन्छ है त। अब म अर्को एकजना मित्रको यो समस्या लिन चाहन्छु। उहाँले रबिन थापा नाम लेख्नु भएको छ। नमस्कार डाक्टर, हामीले आफ्नो नाम खुलाउन चाहेनौँ भनेर भन्नुभएको छ, तर तपाईँले नाम लेखिसक्नु भएको छ, मैले भने फेरि दोहोऱ्याउन चाहिनँ। हामी विदेशमा रहेका 29 वर्ष र 30 वर्षको विवाहित जोडी हौँ। विवाह भएको 2 वर्ष भइसक्यो र हप्तामा 2 देखि 5 पटकसम्म सम्बन्ध हुन्छ, तर कहिले सन्तुष्ट हुन सकेका छैनौँ। फोर प्ले गर्छौँ, तर मेरो शीघ्रपतनको समस्या छ। 1-2 मिनटमै वीर्यस्खलन हुन्छ, जसले गर्दा सम्भोग जारी राख्न सकिँदैन। श्रीमतीलाई पनि यौनाङ्गमा सुक्खापनाको समस्या छ र उनी चरम आनन्दमा पुग्न सक्दिनन्। मैले पहिले डाक्टरसँग सल्लाह लिएर औषधि खाएँ, तर केही सुधार भएन। कृपया बताइदिनु होला यो किन भएको भनेर। मैले यो प्रश्न पहिलेको प्रश्नसँगै जोड्न चाहेको कारण किन भन्दाखेरि यसमा पनि प्रिम्याचुर इजाकुलेसनकै समस्या छ र मैले जति कुराहरू भने सायद तपाईँ जो नाम खुलाउन चाहनु भएको छैन, 30 वर्षको विवाहित व्यक्ति हुनुहुन्छ, सायद यो कारणहरू तपाईँले बुझिसक्नुभयो होला। र जहाँसम्म तपाईँको श्रीमतीज्यूको यौनाङ्गमा सुक्खापना छ भन्नुभएको छ, एउटा 29 वर्ष अथवा 30 वर्षको महिलामा यौनाङ्गमा सुक्खापना हुनु त्यति राम्रो होइन। अब सुक्खापना हुनुको कारणहरूमा चाहिँ नि उहाँ यौन उत्तेजनाको चरम बिन्दुमा आउन नसकेर हो या अन्य कारण जसको कारणले गर्दाखेरि उहाँको यौनाङ्ग साँच्चै नै सुक्खा भएको, त्यो कारणहरूमा यौनाङ्गमा इन्फेक्सन भएको हुनसक्दछ, उहाँको सेक्स हर्मोनको कमी कमजोरी भएको हुनसक्दछ, उहाँको यौनाङ्गमा जुन डिस्चार्ज गराउने ग्रन्थीहरू हुन्छ त्यो ग्रन्थीको एक्टिभिटिज कम भएर हुनसक्दछ। त्यो कुराहरू चाहिँ हामीले खुलस्त रूपमा बुझ्न जरुरी हुन्छ। त्यसको लागि चेक जाँच गर्न आवश्यक पर्दछ। त्यसै गरिकन कहिलेकाहीँ कति महिला दिदीबहिनीहरूमा जसको थाइरोइड इन्सफिसियन्सी हुन्छ उनीहरूमा पनि यो कम्प्लेन लिएर आएको मैले यता कता देखेको छु र बुझेको पनि छु। त्यस कारणले तपाईँले आफ्नो श्रीमतीज्यूको पनि यौनाङ्गको जाँच गराउनुलाई जुन देशमा हुनुहुन्छ त्यहाँ पनि एउटा हेल्थ फेसिलिटी त पक्कै पनि हुन्छ होला। त्यहाँ गएर चाहिँ नि गाइनी डक्टरसँग, स्त्रीरोग विशेषज्ञ डाक्टरसँग चाहिँ नि तपाईँले आफ्नो श्रीमतीज्यूको यौनाङ्गको जाँच गराउनु होला। कहीँ कतै यौनाङ्गको समस्या पो छ कि होइन, एउटा कारण त्यो हुनसक्दछ भने तपाईँको कार्य उसले गर्दाखेरि तपाईँको क्रियाकलापले, जस्तै भनौँ न श्रीमान फोर प्लेमा ट्राई गर्न खोज्दै गर्छ, उसको तुरुन्तै वीर्यस्खलन हुन्छ। उहाँमा त त्यो एउटा इमोसनल सेन्सेस नै आइपुगेको हुँदैन। नआइसके पछाडि त उहाँले कसरी उहाँको यौनाङ्गबाट डिस्चार्ज होस् होइन। त्यस कारणले गर्दाखेरि कहीँ कतै तपाईँको कारणले मात्र हो या उहाँको आफ्नै शारीरिक समस्या हो, त्यो अनुसार चाहिँ हामीले विचार गर्नुपर्छ। एकचोटि नजिकमा रहेको स्त्रीरोग विशेषज्ञ डाक्टरलाई देखाउनु होला र तपाईँको केसमा त मैले भनिसकेको छु है। हामी पहिलो ब्रेकतर्फ जान्छौँ अनि फेरि पनि तपाईँहरूको आफ्नै यौन रोगसँग सम्बन्धित समस्या जिज्ञासा लिएर उपस्थित हुनेछु। एकछिन ब्रेकतर्फ। ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु तपाईँहरूको आफ्नै कार्यक्रम यौनका कुरा र तपाईँहरूको आफ्नै टेलिभिजनमा प्रस्तुत भइरहेको छ आफ्नै टेलिभिजन योहो टेलिभिजन फुल HD। तपाईँको यौनका समस्याहरू हामीले जिमेल मार्फत प्राप्त गरिरहेका छौँ भने तपाईँले आफ्नो पर्सनल म्यासेजबाट पनि पठाइरहनु भएको छ। कतिजनाहरूको लागि यो न्यू व्यक्ति पनि हुन सक्नुहुन्छ यो कार्यक्रम हेर्ने, उहाँहरूको लागि म केमा पठाउने भन्नुहोला, आफ्नो पनि जिज्ञासा छ भने त्यसको लागि म जिमेल एड्रेस दिन चाहन्छु, younkakura@gmail.com, younkakura@gmail.com। यसमा तपाईँले आफ्नो समस्या जिज्ञासा सम्प्रेषण गर्न सक्नुहुन्छ। म फेरि पनि अर्को एउटा समस्या लिन चाहन्छु। उहाँले आफ्नो नाम नबताउने भन्नुभएको छ, नबताइदिनु होला भन्नुभएको छ, तर घर चाहिँ सोलुखुम्बु रहेछ, अहिले विदेश हुनुहुँदो रहेछ र उहाँ विवाहित 32 वर्षको विवाहित पुरुष हुनुहुँदो रहेछ। उहाँले के समस्या राख्नु भएको छ भने यहाँ विदेशमा एकजना पार्टनरसँग यौन सम्पर्क भएको थियो। यौन सम्पर्कपछि सुरुमा पिसाब गर्दा पोल्ने र यौनाङ्गमा चिलाउने जस्तो महसुस हुन्थ्यो। अहिले भने यौनाङ्गको नसा वा पिसाब आउने नलीमा अण्डकोष नजिकैको भागमा दुख्ने पोल्ने समस्या देखिएको छ। कहिलेकाहीँ खासै दुख्दैन, तर छाम्दा समाउँदा मात्रै दुख्छ, दुखाइको महसुस हुन्छ। कृपया यसबारे समस्या बारे सुझाव दिनुहोला भनेर लेख्नु भएको छ। अलिकति उहाँले उल्लेख गर्दाखेरि लेख्नु भएको अलिकति अप्ठ्यारो रहेछ। यस्तो छ, हेर्नुहोस्, अब यौन सम्पर्क तपाईँले गर्नुभयो विदेशमा, अब किन गर्नुभयो, कसो गर्नुभयो, के कारणले गर्नुभयो भन्नेतिर हामी नजाउँ, तर पनि सुरक्षित तरिकाले विदेशमा भए पनि त यौन आवेग त हुन्छ नि होइन। विदेशमा काम गर्न गयो भन्ने बित्तिकै यौनले चाहिँ ए त विदेशमा छस्, उत्तेजना नगराए भन्ने त हुँदैन। त्यस कारणले गर्दाखेरि यौन आवेग त जहाँ गए पनि हुन्छ। त्यस कारणले गर्दाखेरि यौन आवेगलाई शान्त पार्नको लागि तपाईँले आफ्नो समझदारीमा प्रिभेन्टिभ मेजर लगाएर सम्बन्ध राख्दै हुनुहुन्छ भने त्यो राम्रो हो। तर हतारमा चाहिँ नि लतार पतार गर्नुभयो भने चाहिँ नि अलिकति नरमाइलो पनि हुन्छ है। त्यस कारणले गर्दाखेरि प्रिभेन्टिभ मेजर प्रयोग गर्नुभयो भने अझ राम्रो हुन्छ। र अब तपाईँले सम्बन्ध त राखिसक्नु भएको छ र त्यस पछाडि पिसाब पोल्ने समस्या र यौनाङ्गमा चिलाउने भन्नुभए पछाडि सम्भवतः त्यहाँ चाहिँ एक प्रकारको इन्फेक्सन, जस्तै जोसँग तपाईँले सम्बन्ध राख्नुभयो उहाँको यौनाङ्गमा केही खराबी थियो कि, मतलब अब त्यहाँ सामान्य इचिङ भइसके पछाडि चाहिँ नि त्यहाँ सामान्य हामीले कमली रूपमा कुरा गर्छौँ नि, जस्तै सेतो पानी बग्ने समस्या भयो, अनि यौनाङ्गमा डर्मल इन्फेक्सन यानि कि स्किनसँग सम्बन्धित इन्फेक्सनहरू भएको हुनसक्दछ। त्यो चाहिँ नि असुरक्षित तरिकाबाट यौन सम्पर्क गर्दाखेरि कन्ट्याजियस इन्फेक्सनहरू हुने सम्भावना हुन्छ। यानि कि कन्ट्याजियस इन्फेक्सन भनेको कस्तो भन्दाखेरि यौनाङ्गको छाला वरिपरि भएको यदि एलर्जी छ भने त्यो चाहिँ नि तपाईँले कन्डम नलगाइकन सेक्स गर्दाखेरि चाहिँ नि त्यो तपाईँमा सर्न सक्दछ र त्यो सरिसके पछाडि तपाईँलाई चाहिँ नि चिलाउने भन्ने समस्या देखा पर्दछ। अब त्यो इन्फेक्सन चिलाउने के कारणले, भाइरसले पनि हुनसक्दछ, अब अरू कुनै फङ्गसको कारणले पनि हुनसक्दछ। त्यस कारणले गर्दाखेरि त्यो भाइरस हो कि फङ्गस हो भन्ने कुरा चाहिँ नि पत्ता लगाउनलाई जाँच गर्नुपर्छ। र अर्को कुरा कस्तो भने तपाईँको यौनाङ्गमा पोल्ने भन्नुभएको छ, अब त्यो पोल्ने कारण पिसाब फेर्दाखेरि मात्र पोल्ने कि अथवा त्यत्तिकै पोलिरहने? कति ठाउँमा चाहिँ नि कस्तो हुन्छ भने सम्बन्ध राखेर आयो, असुरक्षित यौन सम्पर्क राखेर आयो, अनि त्यस पछाडि मनमा धेरै कुराहरू खेल्छ, ओहो HIV पो भयो कि अथवा केही ठुलै रोग लाग्यो कि भन्ने हुन्छ र मन डाइरेक्टली त्यतातिर ध्यान केन्द्रित हुन्छ। मतलब यौनाङ्गमा नै केही भयो कि भनेर बारम्बार कतिजना हाम्रो क्लाइन्टहरूले त च्यातेर पनि हेर्ने, यौनाङ्गको टुप्पोलाई च्याते, युरेथ्रल मिटियस भन्छ हामी त्यसलाई, त्यो चाहिँ नि अलिकति फट्याउँदै हेर्दै फट्याउँदै हेर्दै गर्दाको अवस्थामा त्यो नानी मासु न हो, पटक पटक त्यसरी फट्याउँदाखेरि चाहिँ नि त्यहाँको त्यो मसल्स टियर हुन्छ, जसको कारणले गर्दा दुखाइ पोलेको जस्तो भएर अनुभूति आउँछ। किनभने तपाईँको पिसाब त एसिडिक नेचर हुन्छ, त्यो पिसाब एसिडिक नेचर भएपछि जुन माध्यमबाट आउने हो र जुन बाटो हुँदै आउने हो त्यो बाटो चाहिँ नि सङ्क्रमित छ अथवा घाउ छ भने त त्यो पिसाब त पोल्ने, जलन के अरे एसिडिक मैले अघि भनिहालेँ, त्यसमा अम्लीयता हुन्छ, अनि त्यो घाउमा चाहिँ नि अम्लीयता तत्त्व परे पछाडि त जलनको महसुस हुन्छ, त्यो पनि भएको हुनसक्छ भने। अर्को कुरा अहिले चाहिँ नि अन्डकोशतिर दुख्ने ओर्ने, नजिकको भागमा दुख्ने, पोल्ने भन्नुभएको छ र पिसाब आउने नलीमा नि पोल्ने भन्नुभएको छ। अब यो ड्युरेसन चाहिँ तपाईँले कति समय भयो भनेर उल्लेख गर्नुभएको छैन। यदि यौनाङ्गबाट निचर्दाखेरि अलिकति पिप जस्तो पदार्थ आउँछ भने चाहिँ नि मोस्ट प्रोभाब्ली तपाईँलाई गोनोरिया भएको हुनसक्दछ। गोनोरिया भनेको एउटा यौन सम्पर्कजन्य इन्फेक्सन हो। त्यो चाहिँ नि निसेरी गोनेरी भन्ने एक प्रकारको कीटाणु ब्याक्टेरियल इन्फेक्सन हुने हो। त्यसमा सम्बन्ध राखेको 4 देखि 12 दिनसम्मको बिचमा यो हामीले युरेथ्रल क्यानलमा चाहिँ नि पेन हुन्छ, एक बर्निङ पेन हुन्छ भनेर हामी भन्दछौँ। अनि त्यस पछाडि दुखाइ पनि हुन्छ भनेर भन्दछौँ। त्यस कारणले गोनोरिया हो कि होइन भनेर चाहिँ नि हामीले जाँच पनि गर्नुपर्ने हुन्छ। र अन्डकोश छुँदाखेरि तपाईँलाई दुख्छ भनेर भन्नुभएको छ भने तपाईँले कतिको प्रेस गर्नुभएको छ त्यसमा पनि भर पर्छ। कतिजनाले चाहिँ के हुन्छ, एकदम चिन्ताग्रस्त भएर चाहिँ जबरजस्ती चलाइरहेको हुन्छ, जबरजस्ती दबाइरहेको हुन्छ, त्यो जबरजस्ती दबाउनु पनि राम्रो होइन। त्यसैले अब यसमा चाहिँ नि के गर्नु, तपाईँ पनि विदेशमा हुनुहुँदो रहेछ, एकचोटि सम्भव भएसम्म चाहिँ नि यौनाङ्गको र अन्डकोशको भिडियो एक्सरे गरेर हेरौँ है। युएसजी पेनिस अनि स्क्रोटम भन्छ हामी त्यसलाई, त्यो गरेर एकचोटि हेरौँ र सँगसँगै पिसाबको जाँच गरौँ। अनि एकचोटि तपाईँको मनमा डाउट लागेको छ कुनै रोग पो लागेको छ कि भनेर, त्यसको लागि VDRL, TPHA, hepatitis B, hepatitis C अनि herpes simplex virus 1 and 2 भन्ने हुन्छ, HSP 1 HSP 2 भन्ने कुरो मैले अघि भने नि भाइरल इन्फेक्सन छ कि भनेर। कहिलेकाहीँ जनै खटिरा जस्तै टाइपको इन्फेक्सनहरू भइरहेको हुन्छ क्या, त्यो भयो भने पनि त्यसको कारणले गर्दा पनि जलनको महसुस हुन्छ। त्यस कारणले त्यसको लागि चाहिँ गर्ने टेस्ट भनेको HSP 1 and HSP 2, herpes simplex virus 1 and 2 भन्ने हुन्छ, त्यो एकचोटि टेस्ट गरेर हेरौँ। म फेरि पनि भन्न चाहन्छु, यदि हेर्दै हुनुहुन्छ भने VDRL, TPHA, hepatitis B test, hepatitis C, त्यस पछाडि अब तपाईँलाई डर त लागिरह्यो होला, HIV 1 and 2 पनि हेरौँ र herpes simplex virus HSP 1 and HSP 2 चाहिँ नि टेस्ट गरेर हेर्दाखेरि चाहिँ नि तपाईँलाई कुनै रोग लागेको छ कि छैन त्यो थाहा हुन्छ र त्यसअनुसार उपचार गरे पनि ठिक हुन्छ। अर्को एकजना मित्रले लेख्नु भएको छ, उहाँले नाम लेख्नु भएको छ निशान गुरुङ भनेर लेख्नु भएको छ। नमस्ते डाक्टर, म 37 वर्षको विवाहित पुरुष हुँ। मेरो 3-4 वर्षदेखि वीर्यमा रगत देखिन्छ, के कारणले यस्तो हुन्छ, यसको उपचार के गर्नुपर्छ, बच्चा पाउनको लागि यस्तो वीर्य आउँदा बच्चा हुन्छ कि हुँदैन, यो समस्याले चिन्तित छु, कृपया यसको जवाफ बताइदिनु हुन अनुरोध गर्दछु भनेर लेख्नु भएको छ। 37 इयर्सको व्यक्ति हुनुहुँदो रहेछ, 3-4 वर्षदेखि वीर्यमा रगत, ओहो यो धेरै समयसम्म तपाईँले चाहिँ नि दबाएर राख्नु भएको छ यो समस्या। 3-4 वर्षदेखि वीर्यमा रगत भनेपछि त किन अब वीर्यमा रगत आइसके पछाडि हामीले दुईवटा कुरालाई ख्याल गर्छौँ। एउटा भनेको चाहिँ नि वीर्य इन्फेक्सन भएको हो कि भनेर हामी विचार गर्छौँ भने, अर्को चाहिँ नि वीर्य आउने नली युरेथ्रल क्यानलमै केही भित्र खराबी छ कि भनेर विचार गर्छौँ। अब लामो समय भइसकेको रहेछ वीर्यमा रगत आएको, त्यस कारणले अब वीर्यभित्र रगत आएपछि डेफिनेटली त्यसलाई चाहिँ हामीले चाहिँ हेमाचो स्पर्मेटोरिया भनेर भन्दछौँ। त्यस्तो कन्डिसनमा चाहिँ नि कस्तो भने धेरै कडा इन्फेक्सन पनि भएको हुनसक्दछ। यसमा सिमेन टेस्ट गर्छौँ हामीले र सिमेन एनालाइसिस, सिमेन कल्चर पनि हामीले गर्नुपर्ने हुन्छ। सँगसँगै तपाईँको कुनै यौन रोग पो लागेको छ कि भनेर पनि हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसै गरिकन अर्को कारण के हुन्छ, बच्चा पाउनुको लागि भनेर यस्तो वीर्यले काम गर्छ कि गर्दैन भन्ने कुरामा चाहिँ नि रगत आउँदैमा वीर्यभित्र शुक्रकीट छ कि छैन भन्ने थाहा नपाइकन हामीले बच्चा पाउन सक्दैनौँ भनेर भन्न मिल्दैन। त्यसैले रगत आउँदैमा वीर्यभित्र शुक्रकीट नभएको पनि होइन। त्यसैले एकचोटि चाहिँ सिमेन टेस्ट, हामी जुन सिमेन टेस्ट गर्छौँ नि, सिमेन टेस्टमा पनि हेर्छौँ हामीले कति मात्रामा सिमेनको क्वालिटी क्वान्टिटी ठिक छ कि छैन, बच्चा बस्नको लागि जति पर्याप्त मात्रामा शुक्रकीट हुनुपर्दछ र जति मात्रामा चल्न पर्ने क्षमता शक्ति हो त्यो हुनुपर्दछ, त्यो छ भने तपाईँको त्यो वीर्य सङ्क्रमित भएको कारणको लागि उपचार गर्दै यस्तो अवस्थामा पनि बच्चा बस्न सक्छ। र यस्तो रगत हुँदाहुँदै पनि बाइचान्स बच्चा बस्यो भने कि अप्ठ्यारो पर्छ कि पर्दैन भन्ने कुरामा पनि के भन्न सकिन्छ भने यसमा चाहिँ एक दुईवटा कन्ट्रोभर्सी हुन्छ। तैपनि कतिजना डाक्टर साहबहरूले के भन्नुभएको छ भने ब्लड पो नजाने हो त शुक्रकीटले पो डिम्बलाई हिट गर्ने हो, ब्लडले त हिट गर्ने होइन। यदि एक्टिभ शुक्रकीट छ भने त्यस्तो अवस्थामा पक्कै पनि बच्चा बस्न सक्छ र त्यो बच्चालाई पछि कुनै पनि अप्ठ्यारोपना पर्दैन भनेर एउटा ग्रुपले भनिरहेको छ भने अर्कोले चाहिँ नि यस्तो ब्लड आइरहेको बेलामा सकेसम्म त्यसको रुट कज पत्ता नलगाइकन बच्चाको लागि प्लान नगर्दा नै जाति हुन्छ भनेर पनि भनिरहेको हुन्छ। त्यस कारणले मेरो विचारमा चाहिँ नि तपाईँले what exactly के चाहिँ नि भइरहेको छ, किन रगत आइरहेको छ भन्ने कुरो पत्ता लगाएर मात्रै उपचार गर्दाखेरि राम्रो हुन्छ। त्यसको लागि तपाईँले एकचोटि नजिकमा रहेको यौन रोगसँग सम्बन्धित डाक्टरकोमा गएर आफ्नो वीर्यको जाँच गर्नुहोस्, सामान्य सिमेन टेस्ट गर्नुहोस् अनि सिमेन कल्चर गर्नुहोला र आवश्यक परेको खण्डमा तपाईँको चाहिँ नि युएसजी पनि गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हुन त 40-45 वर्षमा नै प्रोस्टेट बढ्ने हो, कसै कसैको यस्तो लेट 30मा पनि बढ्न सक्दछ। त्यसैले USG whole abdomen to find out the condition of prostate त्यसको लागि चाहिँ नि गर्नुपर्ने हुन्छ। फेरि पनि म ब्रेकतर्फ जान्छु, ब्रेकपछि फेरि पनि आउनेछु, हेर्दै गर्नुहोला। दोस्रो ब्रेकपछि फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरूको आफ्नै कार्यक्रम यौनका कुरा। विशेष गरी यौन रोगसँग सम्बन्धित समस्या जिज्ञासाको बारेमा हामी यस कार्यक्रममा सल्लाह, सुझाव, चर्चा परिचर्चा गर्ने काम गर्दछौँ र यो कार्यक्रम हरेक शुक्रबार बेलुका 8:30 बजीदेखि आधा घन्टाको लागि प्रसारण हुन्छ तपाईँहरूको आफ्नै कार्य टेलिभिजन योहो HD टेलिभिजनमा। र यसमा तपाईँले आफ्नो समस्या, यौनसँग सम्बन्धित समस्या जिज्ञासाहरू राख्न सक्नुहुनेछ। पर्सनल म्यासेजमा गएर पनि राख्न सक्नुहुनेछ भने राम्रो भनेको चाहिँ जिमेलबाट, र जिमेलको एड्रेस छ younkakura@gmail.com, YOUNKAKURA younkakura@gmail.com। यसबाट तपाईँले आफ्नो समस्याहरू सम्प्रेषण गर्न सक्नुहुनेछ। तपाईँहरूको समस्या साँच्चीकै समस्या जस्तो लागेमा हामी यही कार्यक्रम मार्फत तपाईँको समस्याहरूलाई जिज्ञासा दिने अथवा तपाईँको समस्यालाई हल गर्नको लागि मद्दत गर्ने काम गर्नेछौँ। फेरि पनि म एउटा तपाईँहरूकै आफ्नै जिज्ञासा राख्दछु। आजको कार्यक्रममा विशेष गरी सबै विदेशबाट नै पठाउनु भएको समस्या मैले देखिरहेको छु। यो पनि अहिले मैले पढ्न खोजेको जिज्ञासा पनि विदेशबाट नै हुँदो रहेछ। उहाँ मित्र 26 वर्षको अविवाहित पुरुष हुँ र अहिले म विदेशमा छु भनेर लेख्नु भएको छ। मेरो समस्या के हो भने मैले 22 वर्षको उमेरमा दुवै अण्डकोषको हाइड्रोसिलको अपरेसन गराएको थिएँ। अहिले साथीहरूको कुरा सुन्दा अपरेसन गरेपछि बच्चा हुन्न भन्ने कुरा सुनिन्छ, जसले मलाई धेरै नै चिन्तित बनाएको छ। यो के कुरा साँचो हो भनेर उल्लेख गर्नुभएको छ। एकदम चिन्ताग्रस्त हुनुहुँदो रहेछ। अर्को कुरा, म दिनमा 1-2 पटक ह्यान्डसेक्स गर्ने गर्छु। कुनै दिन ह्यान्डसेक्स नगर्दा मेरो अण्डकोष धेरै दुख्छ, तर ह्यान्डसेक्स गरेको केही समय पछाडि ठिक हुन्छ। किन यस्तो भएको होला, कृपया बताइदिनु भए म ठुलो समस्याबाट मुक्त हुने थिएँ। अब उहाँले दुईवटा समस्या राख्नु भएको छ। एउटा कुरो कस्तो भने नि, हाइड्रोसिल भनेको चाहिँ नि हाम्रो अण्डकोषभित्र रहेको एउटा स्याक जस्तो हुन्छ। त्यो स्याकमा चाहिँ नि थोरै मात्रामा लिक्विड हुनुपर्ने ठाउँमा कहिलेकाहीँ त्यो अण्डकोषभित्र धेरैभन्दा धेरै जलीय पदार्थ चाहिँ नि कलेक्सन भयो भने त्यस्तो केसलाई चाहिँ नि हामीले हाइड्रोसिल भन्दछौँ। नामबाटै थाहा हुन्छ, हाइड्रो प्लस सिल, सिल भनेको बन्द भएको, हाइड्रो भनेको पानी, पानी जम्मा भएको अवस्थालाई हाइड्रोसिल भनेर भनिन्छ। र यो हाइड्रोसिल एउटा मात्र अण्डकोषमा पनि हुन सक्दछ भने दुवै अण्डकोषमा पनि हुन सक्दछ। अब तपाईँले 22 वर्षको उमेरमा दुवै अण्डकोषको हाइड्रोसिलको अपरेसन गराउनु भएको रहेछ। अब यो अपरेसन भनेको नथिङ एट अल, एकदम नर्मल अपरेसन हो। हामीले सुन्दाखेरि ठुलो अपरेसन होला, ओहो काट्नुपर्छ, अन्डा काट्नुपर्छ, न कतिले त एउटा कमन भाषा भन्छ नि, ओहो अण्डकोष काटेपछि त खसी बनाइदिन्छ भन्ने पनि हुन्छ, तर खासमा त्यस्तो होइन। त्यसमा चाहिँ के गरिन्छ भने जुन ठाउँमा अब पहिले पहिले चाहिँ जेनरलै हुन्थ्यो, अहिले चाहिँ धेरै जसो लोकल एनेस्थेसियामा चाहिँ नि अण्डकोषमा काटिन्छ। तर काटिसके पछाडि जुन ठाउँमा कलेक्सन भएको हुन्छ त्यो एक प्रकारको स्याक टाइपको, त्यसमा त्यो फ्लुइड कलेक्सन भएको हामी निकाल्छौँ र उल्टोबाट सिलाएर राखिदिन्छौँ। त्यो गर्ने प्रक्रियामा के हुन्छ भने हामीले अन्डालाई केही पनि छुँदैनौँ, जुन टेस्टिस भन्छौँ नि हामी त्यसलाई केही पनि छुँदैनौँ। टेस्टिसभित्र रहेको जुन सेमिनल भ्यासिकलको कुराहरू आयो, एपिडाइमिसको कुराहरू आयो, त्यसलाई केही पनि छुइँदैन, अथवा भ्यास्टेफेन्सको कुराहरू आयो, केही पनि छुइँदैन, त्यसलाई केही चलाइँदैन, साइडमा राखिन्छ र फ्लुइड कलेक्सन भएको फ्लुइड निकाल्ने हो, त्यसपछि सिलाइदिने हो, बस त्यति मात्र हो। त्यसमा अरू कुनै त्यहाँ भएको अन्य नसाहरू काट्ने ओर्ने त्यो चाहिँ नि हुँदैन। त्यस कारणले यसले चाहिँ नि अन्डाले गरेको काम, मतलब टेस्टिसले गर्नुपर्ने फङ्सनिङ आफ्नो तालले गरिरहेकै हुन्छ हो। अब कहिलेकाहीँ म्यानुअल हिसाबबाट गरिन्छ, कुनै कुनै ठाउँमा चाहिँ नि झुकिएर चाहिँ नि तपाईँको कुनै एउटा नली काटिन सक्छ, त्यो पनि एकदम रियर केसमा, धेरैभन्दा धेरैभन्दाको मध्येमा कुनै एकजनामा चाहिँ त्यो हुनसक्दछ। त्यो म्यानुअल इरर हो, त्यो कुनै पनि डक्टरले चाहेर, अझ डक्टर भन्दा नि सर्जनले चाहेर काट्न खोजेको हुँदैन कि बाइचान्स भइदिन सक्छ, किनभने डक्टर भगवान् त होइन, होइन। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ त्यस्तो हुनसक्दछ, त्यो पनि एकदम रियर केसमा, एकदम धेरै नै रियर केसमा हुनसक्दछ। नत्र भने हाइड्रोसिलको अपरेसन गरेको ठाउँमा कुनै त्यस्तो समस्या चाहिँ निम्तिँदैन। र त्यसरी हामीले काटेर उल्टो पारेर सिलाइदिइसकेपछि त्यहाँ एउटा डिस्चार्ज होस्, भित्र कलेक्सन केही भएको छ भने पनि त्यो डिस्चार्ज होस् भनेर एउटा सानो पाइप चाहिँ हामीले राखेर पठाइदिन्छौँ। र पछि भनौँ न ड्रेसिङ गर्दै गर्दै गएपछि बिस्तारै त्यो पुर्दै पुर्दै गएपछि त्यो पाइप पनि हामीले चाहिँ बिस्तारै निकाल्छौँ। अहिलेको प्रक्रियामा त्यसरी गइन्छ अपरेसन गर्दाखेरि, हाइड्रोसिलको अपरेसन गर्दाखेरि। अब यसबाट अब साथीभाइले के सोध्छ, मैले अघि भने नि एउटा कमन भाषामा खसी बनाइदिन्छ भने जस्तै, अब ओ त्यहाँनिर त अपरेसन गरेर रहेछ, तेरो त भइसक्यो होला, अब बच्चा बस्दैन होला भनेर भन्ने त्यो एउटा साथीभाइले भन्ने कुरा नै हो। र हामी नेपालीहरू फेरि धेरैभन्दा धेरै चाहिँ रेका कुरामा पछि लाग्छौँ। हुन त अवस्था त्यस्तै कुराहरूले पनि सिर्जना भएको हुनसक्छ होला। त्यस कारणले तपाईँले जुन सोध्नु भएको छ त्यसमा चाहिँ नि मैले स्ट्रेट भन्नुपर्दाखेरि चाहिँ नि अन्डकोशले मान्छेलाई बच्चा उत्पादन गर्ने क्षमता शक्ति हराएर जाने अवस्थामा चाहिँ निम्त्याउँदैन है। त्यस कारणले त्यसमा ढुक्क भए हुन्छ। तैपनि तपाईँले ल बाँकी केही भयो कि भनेर विचार गर्न चाहनुहुन्छ भने एकचोटि तपाईँले 3 दिन ह्यान्डसेक्स नगरिकन 3 दिन ग्याप राखेर तपाईँले एकचोटि चाहिँ नि वीर्य टेस्ट गर्न सक्नुहुन्छ, जसलाई हामीले कम्प्लिट सेमेन एनालाइसिस भनेर भन्दछौँ। अब अर्को कुरा तपाईँले जुन लेख्नु भएको छ नि, ह्यान्डसेक्स नगरिकन हरेक दिन ह्यान्डसेक्स गर्छु भनेर भन्नुभएको छ, दिनमा 1-2 पटक ह्यान्डसेक्स गर्छु भन्नुभएको छ, यो चाहिँ नि कता कता अलिक बढी हो कि जस्तो लागिरहेछ मलाई है। एटलिस्ट एकचोटिभन्दा बेसी नगर्दा नै राम्रो हुन्छ। यो बानी पर्या हो तपाईँलाई। यहाँ भन्नुभएको छ नि कुनै एक दिन हस्तमैथुन नगर्दाखेरि मेरो अन्डकोश धेरै दुख्छ भन्नुभएको छ। अब यो धेरै दुख्ने भनेको त्यहाँ हाइड्रोसिलको कारणले पनि होइन, अथवा तपाईँ कुनै नसा काटेर पनि होइन। तपाईँको उमेर 26 वर्षको हुनुहुन्छ, अविवाहित हुनुहुन्छ, यौनको कुराहरू तपाईँले धेरै खेलिरहेको होला, त्यस कारणले गर्दा नै दिनमा 1 या 2 चोटि हस्तमैथुन गरिरहनु भएको छ। अब तपाईँले त्यो हस्तमैथुनलाई चाहिँ नि 2 चोटिको सट्टा एकचोटिमा झार्नुहोस्, कम गर्नुहोस्। त्यो गरिसकेपछि बिस्तारै त्यो दुख्ने क्रम पनि हराउँदै जान्छ। एउटा इन्टेन्सन हुन्छ कि एउटा भनौँ न साइकोलोजीमा पनि त्यो हुन्छ, यसले हस्तमैथुन गर्छ त्यस कारणले मैले चाहिँ नि मैले हस्तमैथुन गर्नुपर्छ, त्यस कारणले मेरो अन्डकोश चाहिँ दुखाइ कम हुन्छ भनेर पनि गइरहेको हुन्छ। त्यस कारणले जब तपाईँले हस्तमैथुन गर्नु भएन नि, त्यसपछि माइन्डमा त्यस्तै गरिकन एक प्रकारको फल्स मेसेज जान्छ, एक प्रकारको टन टन दुखे जस्तो, धेरै दुखे जस्तो महसुस हुन्छ। त्यसैले ह्यान्डसेक्सको प्रक्रियालाई अलिकति कम गर्नुहोस्। हो, ह्यान्डसेक्स गर्नुपर्छ, त्यसले हस्तमैथुन के अरे यो अन्डकोशमा भएको टेन्सनलाई चाहिँ नि मिनिमाइज गर्छ डेफिनेटली, तर कहिलेकाहीँ कस्तो हुन्छ भने ओभर ह्यान्डसेक्स गर्दाखेरि पनि समस्या निम्तिन सक्दछ, जस्तै तपाईँलाई अहिले भइरहेको छ। त्यही भएर दिनमा एकचोटिभन्दा बेसी हस्तमैथुन नगर्नु होला, त्यसलाई कुल डाउन गर्नुहोस्। त्यसपछि बिस्तारै तपाईँको त्यो दुख्ने प्रक्रिया पनि हराउँदै जान्छ। अब अझै पनि डाउट लागिरहेछ, म भित्र केही भयो कि फेरि पनि पानी जम्यो कि अथवा अन्डा पो सुन्यो कि भनेर त्यस्तो लाग्छ भने त्यस्तो अवस्थामा तपाईँले एकचोटि युएसजी स्क्रोटम अन्डकोशको भिडियो एक्सरे गर्न सक्नुहुन्छ। नजिकमा जुन स्वास्थ्य केन्द्र छ त्यहाँ गएर एकचोटि युएसजी स्क्रोटम टेस्ट गर्नुहोस् र सिमेन्ट टेस्ट गर्नुहोस् फर your betterment. कुनै नपुंसकता पो छ कि छैन भनेर थाहा पाउनुको लागि चाहिँ सिमेन्ट टेस्ट गर्न सक्नुहुन्छ। दर्शकवृन्द, हामीले यो कुराहरू गर्दै गर्दाको अवस्थामा हामी यो कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँहरूको जिज्ञासा मेट्नु नै हाम्रो एउटा मूल धर्म हो यो कार्यक्रमको लागि। र जति तपाईँले जिज्ञासा राख्नुहुन्छ त्यति हामी चाहिँ जिज्ञासालाई मेट्ने कोसिस गर्दछौँ, मतलब तपाईँको जिज्ञासालाई फुलफिल गर्ने कोसिस गर्ने गर्दछौँ। यति भन्दै तपाईँको समस्या र जिज्ञासा अझै पनि समाधान गर्नको लागि हामी अग्रसर हौँ भन्दै आइसकेको दसैँको उपलक्ष्यमा सम्पूर्ण दर्शकवृन्दलाई शुभकामना दिँदै आजको यो कार्यक्रमबाट म लगायत मेरो सम्पूर्ण टोलीलाई बिदा दिनुहोला। नमस्ते, शुभरात्रि।
यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801389580।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 01 5325 535, मोबाइल नम्बर 9841491186।
कमर बढी मेरो कमर दुख्ने थियो। अहिले 8-9 जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको चार सूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बाराही चोक, काठमाडौँ। Phone number 9801389580।